ल साथीहरू, हामी चाहिँ फाइनली भेडेटार आइपुग्यौँ। अब भेडेटारबाट यहाँबाट छुट्टै एउटा रमाइलो माहौल छ है। So guys, thank you so much for watching my video for today. Lots of love and Moto Vlogs. Take care, nice time. स्वागत छ आजको नयाँ vlog all the way from Bhedetar. So माथि चाहिँ स्काई वाक चाहिँ के हो होइन, इलाका प्रहरी कार्यालय रहेछ यता। यहाँबाट पनि कता माथि जाने ठाउँ रहेछ। अब हामीहरू चाहिँ अब भनौँ न भेडेटारलाई बाई बाई गर्दै हामी अब तलतिर यता धनकुटा जाने बाटोतिर लागिरहेको छौँ है। बाटो एकदम युनिक छ, ओह्रालै ओह्रालो। अहिले चाहिँ एकदम सेफली जानुपर्छ है, न्युट्रलमा चाहिँ जाने होइन, किनभने न्युट्रलमा हामी गयौँ भने चाहिँ हाम्रो पछाडिको डिस्क प्याडमा ब्रेक नलाग्न सक्छ कि फेरि ओभर हिट भएर। त्यही भएर न्युट्रल नजाने, गियरमै जाने बिस्तारै। अनि यस्तो छ कि दुवैतिर जहाँ रुखहरू छ नि त्यो ठाउँहरूमा मोइस्चर धेरै हुन्छ क्या होइन, घाम लाग्दैन नि त गतिलो, अनि त्यो भएपछि चिप्लो हुन्छ कि ठाउँहरू। यस्तोमा चाहिँ नपेलिहाल्ने। अनि जुन जुन ठाउँमा यो सानो सानो गिटीहरू उखुडेछ नि, उक्किएर बसेको नि होइन, अब यहाँ चाहिँ अब त्यो गाडीहरूको चक्काहरूको लोडले गर्दाखेरि, गाडीहरूले लोडले गर्दाखेरि होइन, पानीहरूले गरेर राम्रोसँग अब मिक्स राम्रो नबनाएर होइन, धेरै छ कि यो बिग्रिनु कारणहरू धेरै छ। यस्तो ठाउँमा चाहिँ ब्रेक नहान्नु होला सकभर। अब बरु पहिल्यैबाट चाहिँ स्लो आउने, हल्का हल्का पछाडिको ब्रेक लिने, फ्रन्ट ब्रेक चाहिँ त्यो माथि नलिने, त्यो गिट्टीमाथि फ्रन्ट ब्रेक चाहिँ कहिले पनि नलिने है, किनकि त्यहाँ एकदमै फ्रिक्सन एकदम कम हुन्छ क्या गाइज। यो बाटोमा ट्याक्क हाने कि लड्यो ब्ल्याटै हो। ल अब हामी चाहिँ धनकुटा राइडको लागि गइरहेको छौँ। यो भ्लग चाहिँ धनकुटामा इन्ड हुन्छ। वाउ। एकदम पहाडी बाटोमा होइन, पहाडी बाटोमा हामी हिँडिसक्यौँ। ए साँच्ची त्यो एउटा के हो झर्ना छ नि, त्यो झर्ना जाने बाटो नि यतैबाट हो, के पो भन्छ हौ त्यहाँ यतातिरको झर्ना छ कि एउटा रोडको यहाँबाट जाँदाखेरि दाहिने साइडमा पर्छ, नमस्ते झर्ना हो क्या है। तर आजको हाम्रो मेन लोकेसन भनेको त्यो पोखरी हो कि, माथि त्यो पोखरी छ नि, हाम्रो गाउँमा पनि पोखरी त टन्नै छ होइन, तर मलाई ड्रोन ल्याउनु साह्रै रहर थियो, ड्रोन ल्याइनँ, तर यार हतार हतारमा के के हालेँ के के हालिनँ जस्तो भयो। ल हेर्नु बाटो कस्तो छ, गर्मीको टाइममा यो बाटोहरू त ओहो कस्तो पो गर्मी हुन्छ त तल्लो तल्लो भेगहरूमा, जङ्गलै जङ्गल छ क्या। यो बाटोमा त रातिमा आउँदा त बाघहरू आउँछ होला। कति पछि यस्तो पहाडीवाला भ्लग लिएर आएको होइन मैले, के गर्नु अब आफ्नो मन चाहिँ यस्तै यस्तैमा छ। वाह यो प्लेस हो क्या। ए यार भाइसँग त यो ठाउँ हो जम्माना फोटो सेसन गरेको हामीले। ल कति बवाल छ होइन। आमामा ए माथि पनि हो क्या हो, मान्छेहरू त पुरा माथि माथि क्या ढुङ्गा ढुङ्गामा चढेर यहाँ फोटो क्लिक गर्दै बसिराख्नु भएको रहेछ। पहाडहरू हेर्नु न, जस राम्रो बनाएको छ कि बाटो चाहिँ। अब जमानामा हेर्नु, अहिले भन्दा पहिला गरेको कुराहरू बलियो छ क्या अझै पनि, अहिले भन्दा पहिलाको मान्छेहरू बलियो छ क्या अझै पनि। आजभोलिको मान्छेको उमेर होइन धेरैमा 60 65 70 यो खानपानले होइन, अनि पहिलाको मान्छेहरू त अझै पनि 84 85 100 104 पनि पुगिरहनु भएको छ क्या है। ल अब हामी गाडीको पछि पछि मान्छेको पछि पछि बल्ल हल्का ट्राफिक भेट्यो है। यस्तो हो कि ट्राफिक भनेको चाहिँ एक हिसाबले अब बाटोमा हिँड्ने युजरहरू हो कि गाइज होइन। मान्छेले ट्राफिक ट्राफिक भन्छ नि, ट्राफिक पुलिस भनेको चाहिँ बल्ल अनि त्यो प्रहरी भयो क्या।
त्यो ट्राफिकलाई कन्ट्रोल गर्ने पुलिसलाई चाहिँ ट्राफिक पुलिस भन्छ क्या होइन। अब मान्छेहरूले ट्राफिक ओइ ट्राफिक ओइ ट्राफिक भन्छ नि, ट्राफिक भनेको आखिरमा त्यो पुलिस होइन कि खास। ट्राफिक भनेको त त्यो ओइ ट्राफिक ट्राफिक भन्ने पनि ट्राफिक हो कि फेरि होइन। सबै युजरहरू त्यो रोडमा युज गर्ने, त्यो रोडलाई युज गर्ने मान्छेहरू भनेको ट्राफिक हो कि। ताप्लेजुङ आमा धरानी टरी मलाई यस्तो क्या, मलाई ताप्लेजुङ भन्दा चाहिँ टाढा लागेको हो होइन, तर मलाई चाहिँ हुन्छ नि अब बसन्तपुर भन्दा चाहिँ नजिक लागेको कि मलाई फेरि। जाऊँ न, टाढा भनेर आत्तिनु हुँदैन क्या। छन त मुस्ताङ पनि पुग्यो नि होइन, मुस्ताङ पुग्यो। वाह यहाँ चाहिँ घाम लागेछ कि मजाको यार, न्यानो चाहिरहेको थियो कि मलाई। हिजो फेरि नुहाएर निस्क्यो घरबाट, चिसै भइरहेको थियो भनेको कि अब बेलुकाको टाइममा नुहाएको, अनि बाटो पनि चिसो चिसो थियो। ओ न्यानो भएको त कस्तो निन्द्रा लाग्यो जस्तो भएको यार, आनन्द पो आयो त। यस्तो हुन्छ नि, जाडो ठाउँमा निन्द्रा लाग्दैन होइन, अनि गर्मी ठाउँमा चाहिँ निन्द्रा लाग्न खोज्छ क्या शरीरलाई के। ठिक्कको गर्मी जब पाउँछ नि, जाडोबाट गर्मीमा आउँदा त्यस्तै हो, अब भइहाल्छ है। सो हिजो चाहिँ हामीले कतिको तेल हाल्यौँ, हामीले 6 लिटर मात्रै हालेको छ, 6.2 समथिङ। अब किलोमिटर कति थाहा छैन, अहिले यहाँ 920 भयो, 36,920 भयो। अब यहाँबाट 20 किलोमिटर घटाइदिउँ न, लगभग 36,900मै हिँड्ने जस्तो मानौँ न होइन धरानबाट। अब किलोमिटर त मैले के भन्नु, अब त्यो गुगलमा देखाइरहेकै छ होइन। Don't follow me, you won't make it रे। आम्मो थैट, यस्तो के लेख्नु भएको गुरु यार, यस्तो लेख्ने होइन नि त, यो त मान्छेको अर्काको मन नै निराश भएर आउँछ नि त। You won't make it रे। अझै यस्तो हो कि गाडीमा कोटेसनहरू भनेको पोजिटिभली नै लेख्नुपर्छ क्या, किनकि मान्छेको माइन्ड नै हो होइन, कुन शब्दले कतिखेर उसको दिमागमा हान्छ, सोचहरू आउँछ नयाँ होइन, त्यो थाहा नै हुँदैन नि त। कार्की छाप्रे यो ठाउँको नाम, भेडेटार छ है यो ठाउँको नाम चाहिँ कार्की छाप्रे छ, भेडेटार 6 वटा पर्दो रहेछ है। आमो के हो यस्तो घुमघाम चलिरहेछ त मजाले यार। विराटनगरबाट चल्ने रहेछ नि त भोजपुरको लागि गाडी। ओहो सही हो यार है, लङ रुट हान्ने रहेछ गाडीले त। यस्तो छ कि अब जुनै ठाउँ पनि फर्स्ट टाइम जाँदाखेरि चाहिँ टाढै लाग्छ कि होइन, अनि त्यसपछि फेरि अब भनौँ न सेकेन्ड टाइम जाँदाखेरि चाहिँ अलिक नजिक नजिक फिल हुँदै जान्छ। यस्तो घुमाउरो बाटोमा चाहिँ धेरै हर्न बजाएर चाहिँ अब ड्राइभरहरूलाई पनि ओभर रियाक्टिभ चाहिँ बनाइदिनु हुन्न कि। अब जाऊँ न होइन। अनि यस्तो गाडीहरूको अगाडि आएर धेरै ब्रेकिङ गर्नु हुँदैन कि, आफ्नो एउटा सेफ डिस्टेन्स, उसको र आफ्नो बिचमा चाहिँ डिस्टेन्स बनाएर बल्ल अनि हल्का फुल्का ब्रेक हान्ने हो होइन। यहाँ चाहिँ घुम्ती एकदम सार्प छ है गाइस, एकदम जोगिएर हाल्नु होला, क्लच समातेर हाल्ने होइन है यस्तो ओह्रालोमा, कोल बोटेर चाहिँ ठग्न। यस्तो घुम्तीमा चाहिँ हर्नको चाहिँ मजाले प्रयोग गरौँ है। चाहिँ बाटो दबिएको रहेछ क्या जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा यस्तो यस्तो बाटोहरू भेटिँदैछ है। इस्ट राइडर किरण कि के भन्ने एकजना युट्युबर हुनुहुन्छ नि होइन, उहाँको पनि भिडियो हेरेको थिएँ मैले, यो यताको होइन, जस वहीँको लगभग लगभग पुगेकै भिडियो थियो कि, ए होइन होइन उतैबाटको भिडियो थियो। राम्रो भ्लगर हुनुहुन्छ है उहाँ चाहिँ, रेस्पेक्टफुल्ली नै बोल्नु सबैको लागि। ल माताले सबको रक्षा गरून्, कल्याण गरून् होइन। चारखोले गोलाइ, यो ठाउँको नाम चाहिँ चारखोले गोलाइ। गोलाइ भनेको त यो घुमाउरो हो होइन।
यतापट्टि केही आएको छ कि भनेर नि हेर्नुपर्ने हुन्छ क्या, यत्तिकै हालेर मात्रै नि हुँदैन। घुम्तीहरूमा एकचोटि चेक चाहिँ गर्नुपर्छ, किनकि जसरी हामी ओभरटेक गर्दैछ त्यसरी अरूले पनि ओभरटेक गरेर आइरहेको हुन्छ नि त। त्यही भएर ओइमा कस्तो ब्रेक लागेको या, चिप्लिरहेको ब्रेक त। घुम्ती थियो नि त, पछाडि ब्रेक दाबेको राम्रै लाग्थ्यो, फेरि बाटो चिप्लो छ नि त यहाँ हेर्नु न। अनि टायर त यसरी सर त्यो क्रिम दलाए जस्तो भयो कि, औँलामा क्रिम दल्दाखेरि औँलाहरू कस्तो सुइया जान्छ नि त्यस्तै भयो कि। ल हेरौँ अब बाटोमा अब जे जे भेटिन्छ बाटोमा, एभ्रिथिङ is content. यो बाटोमा एलोन चाहिँ म फर्स्ट टाइम नै हो है, अझै पनि म यो बाटो चाहिँ अब दोस्रो पटक जाँदैछु। धनकुटा चाहिँ मेरो दोस्रो पटक। गियर डाउन गरेर चलाउनु, यस्तो धेरै ब्रेक हानिराख्नुभन्दा नि गियर डाउन गर्नुभयो भने धेरै ब्रेक हान्नु पर्दैन क्या। अनि धेरै ब्रेक हान्नु परेन भने तपाईँको बाइकको टायरहरू चिप्लिँदैन, स्किड हुँदैन। इन्जिन ब्रेकिङमा चाहिँ चल्नुपर्छ यस्तो यस्तो बाटोहरूमा। फेरि एक गियरमा चाहिँ झ्याप्पै झार्ने नि, फेरि एक गियरमा झार्नु भयो भने त फेरि बाइक त 360 हान्छ भने। ओह्रालोमा खासै कुदाउनै सकिँदैन है, उकालोमा चाहिँ फेरि पेल्न सकिन्छ होइन। उकालोमा जति कुदाए जति बटारे पनि कन्ट्रोलमा आइहाल्छ भन्नुहुन्छ। ओह्रालोमा त आउट अफ कन्ट्रोल जाने सम्भावना धेरै हुन्छ नि त, घुम्ती आइदिन्छ कि ब्रेक लाग्दैन कि गाडी आइदिन्छ कि भन्ने कुराहरू हुन्छ नि त। एबिएस, वा यो टर्निङ पनि हेरौँ न, बवाल छ नि होइन। अब यहाँ चाहिँ ओभरटेक गरिदिइहालौँ है। बल्ल हल्का हल्का बाइक ठिक हुन खोजेको हो कि जस्तो जस्तो लाग्यो। आज मैले डिफ्रेन्टै तरिकाले चलाइरहेको छु कि, लाइक इन्जिन ब्रेकिङमा धेरै जोड दिइरहेको छु। सो तपाईँहरू पनि अब सिक्नु होला है, लाइक बाइक सिक्दै हुनुहुन्छ भने ब्रेक हान्नलाई मात्रै होइन, कसरी ब्रेक हान्ने, कुन तरिकामा हान्ने, ब्रेकै नहानिकन पनि त बाइकहरू कन्ट्रोल हुनसक्छ नि त। सो त्यो कुरामा पनि ख्याल गर्नु, त्यस्तो त्यस्तो कुराहरूमा सिक्नु, एक्स्ट्रा कुराहरू लिने हो कि। बाइक त नर्मल्ली जसले पनि चलाइहाल्छ भने होइन, एक्स्ट्रा नलेजहरू चाहिँ लिनुपर्छ कि। टर्निङमा लगभग टर्निङ आउनुभन्दा कतिखेर अगाडि ब्रेक हान्ने होइन, कतिखेर सुताउने, कहाँसम्म जाने, टर्निङमा कहाँसम्म जाने भन्ने कुराहरू के, त्यस्तो त्यस्तो कुराहरू पनि ख्याल राख्नु। घुमिराखेको टर्निङ छ भने हल्का हल्का ब्रेक हान्दै हान्दै जाने क्या, घुमिराखेको क्या, ननस्टप हेयर पिन पेन भन्छ त्यस्तोलाई होइन। किनकि त्यो घुम्तीहरूमा तपाईँहरूले ब्रेक हान्दै जानु भएन भने तपाईँहरू त्यो आउट अफ कर्भ जानुहुन्छ। आउट अफ कर्भ भनेको मतलब तपाईँ रोडबाट नि बाहिर जानुहुन्छ क्या। हो यस्तो यस्तोमा हल्का हल्का ब्रेक हान्दै हान्दै अनि आफ्नो लेनसम्म मात्रै चलाउने, यो लेनभन्दा उता नलाने क्या, रङ लेनमा जाँदै नजाने, जसले गर्दा अरूले तपाईँलाई कहिलेकाहीँ गाली गर्न सक्छ होइन, रिसाउन सक्छ, झगडा हुनसक्छ नि त, मान्छेको मनै त हो। ल गाइस नमस्ते झर्ना आइपुगेँ। नमस्ते झर्ना जाने बाटो चाहिँ यहीँबाट रहेछ। सिमसुवा, सिमसुवा नमस्ते झर्ना, welcome to Simsuwa, प्रदेश नम्बर 1। अहिले हामी होइन साँगुरी गढी हो धनकुटा, साँगुरी गढी धनकुटा रहेछ अहिले। हामी 6मा। हामी गाइस अब धरान छोडेर धनकुटा लागिसक्यो है। धनकुटा त सायद त्यो भेडेटार कटेपछि नै धनकुटा लाग्यो हामी त, त्यही भएर त्यहाँ ठुलो एउटा गेट थियो नि त होइन। कति इन्जेल धान धाउँछौ साथी धरान धनकुटा भने जस्तो क्या। सुनकै भाउ छ सुन्तला बारीको, पुरानो गीतहरू है।
यस्तो टर्निङमा चाहिँ हर्न बजाएकै राम्रो के, कहाँबाट को क्रस गरिरहेको हुन्छ थाहा हुँदैन नि त। सो अहिले हाम्रो घडीमा जस्तै कति 8 बज्न आइसकेको छ, 10 मिनट छ है। हामी त्यस्तै 7 बजेर 10 मिनट त्यस्तै त्यस्तैमा हिँडे जस्तो लाग्थ्यो। 1 घन्टा हुन लागेर, 1 घन्टा हुनु हुनु लागेछ होइन, 1 घन्टा हुन लागेन, हामी अलि अलिक ढिलै हिँडेको। जस अब 1 घन्टा हुन्छ अलि बेरमा अझै। यो बाटोहरूमा चाहिँ हल्का यो सेतो सेतो बाटो देखियो नि, यस्तोमा नि यो डस्ट पाउडर जस्तै हुन्छ क्या, यसमा ब्रेक हान्यो भने चिप्लिन्छ फेरि, यो चिप्लो हुन्छ। यहाँ उतापट्टिको बाटो कलर हेर्नु न, त्यो खस्रो छ, त्यसमा ब्रेक राम्रो लाग्छ। यो चिप्लो छ क्या, यसमा ब्रेक त्यति सजिलो लाग्दैन, राम्रो लाग्दैन टर्निङमा होइन। हेर्नु यो हो कि हेयरपिन बेन्ड, हेयरपिन भनेको यताको पनि देखिने उताको पनि देखिने क्या, एउटा त्यो अन्तिम पोइन्टबाट सबै देखिन्छ क्या। 3D view हेर्दाखेरि ठ्याक्कै तपाईँको हेयरपिन बेन्ड भनेको चाहिँ दुइटैको बेन्डकै अन्तिम बेन्डबाट हेर्दाखेरि दायाँको नि बाटो देखिन्छ, बायाँ नि बाटो देखिन्छ क्या। यस्तरी यस्तो बेलामा चाहिँ हर्न बजाउनु पर्छ है, किनकि ट्रकले छेकिरहेको छ नि त उतापट्टिको भ्यू। अनि यस्तो हुन्छ, घाम लाग्दाखेरि बाटोमा चाहिँ गाडीको छाया पर्छ नि, तपाईँहरूले छायाको नि ख्याल गर्नु है। एउटा गाडी उताबाट आइरहेछ अनि दाहिनेपट्टि चाहिँ हल्का पछाडि चाहिँ छाया परिरहेछ भने सोच्नु कि त्यहाँ पनि एउटा गाडी आइरहेछ क्या, किनकि घाम पर्दाखेरि त्यो गाडीको छाया चाहिँ अब यता यता त्यो समयअनुसार क्या, घडीको समयअनुसार घाम यदि शिरमाथि छ माथि छ भने ठ्याक्कै अनि छाया हल्का सानो हुन्छ क्या एकदम माथि हुँदाखेरि। अनि घाम हल्का छड्के छड्के छ भने आमा झस्किनु भयो। म यस्तो घुम्तीबाट चाहिँ कहिले बाटो क्रस नगरौँ है, घुम्तीमै गएर बाटो क्रस गर्नुभयो भने चाहिँ यस्तै यस्तै गाह्रो पर्छ। यस्तो खालको हेलमेट कतिको सेफ हुन्छ साथीहरू? अलि प्रोपर हेलमेट लाउनु होला है, जस्ट नामको लागि हेलमेट लगाएको छु भन्नको लागि मात्रै हेलमेट चाहिँ नलाउनु होला। एउटा गतिलो ओभरटेक बल्ल लियो। अब यतातिर हल्का बाटो सोझो सोझो छ क्या। बाटो यता चाहिँ सोझो छ, हामी माथि डाँडाबाट यहाँ पुरा फेदमा, अहिले त खोलाको किनार किनार अब कुट्दैछौँ उस्तै पऱ्यो। तर धनकुटा चाहिँ बेसी टाढा चाहिँ छैन कि खास भन्ने भए। धनकुटा पुगेपछि चाहिँ अर्को जुन पोइन्टमा जान्छु नि हो, त्यहाँबाट चाहिँ मेरो लागि फन स्टार्ट हुन्छ क्या, किनकि देखिसकेको बाटोमा त्यति साह्रो इन्ट्रेस्ट हुँदैन नि त। जब नयाँ बाटो टच गरिन्छ नि अनि इन्ट्रेस्ट आउँछ क्या। यो ठाउँहरूमा चाहिँ अलि न्यानो छ अहिले, बिहानको 8 बजे वरिपरि न्यानो न्यानो छ है। बताहा पुल, बताहा भनेको पागल हो क्या, कस्तो बताहा हो कि यो भन्छ नि, कस्तो पागल हो कि यो भनेको क्या, हाम्रो मैथिली भाषामा बताहा भन्छ क्या। ल तपाईँहरू सिनको मजा लुट्दै हिँड्नु होला होइन, लुट्दै भिडियो हेर्दै गर्नु होला। अनकट भिडियो हो गाइस, अनकट भिडियो। म त्यही भएर यो भिडियोहरूमा चाहिँ अब रफ बोल्दिनँ नि त, किनकि आजभोलि ए साँच्चै एउटा कुरा तपाईँहरूलाई भन्छु है, हाम्रो मम्मीले नि भ्लग हेर्नुहुन्छ क्या, अनि म अब कहाँ कहाँ डुलिरहेको हुन्छु, अब मम्मीले हेर्नुहुन्छ, अब स्टोरीहरू हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ होइन। अनि अस्ति म गुरुङको भिडियो हेर्दै थिएँ, अब हाम्रो मम्मी पनि अब हामी त पहिला अब दमौली धेरै बस्यो नि त, 25-30 वर्षै बस्यो दमौली होइन। अनि त्यो भइसकेपछि चाहिँ अब हाम्रो मम्मी पनि अब पहिला टिचिङहरू गर्नुहुन्थ्यो नि त 10-12 वर्षै।
अनि उतातिर पनि अब गुरुङ कम्युनिटी, मगर कम्युनिटी, सबै कम्युनिटीको बच्चाहरूलाई पढाउनु भयो होइन। अनि त्यो भइसकेपछि अब हामीलाई माया भनेको हरेक कम्युनिटीसँग छ कि, लाइक कास्ट डिस्क्रिमिनेसन यताउति छैन, सबै एजुकेटेड छौँ फ्यामिलीमा। अनि त्यो हिसाबले चाहिँ मम्मीले ठ्याक्क म गुरुङको भिडियो म हेरिरहेको थिएँ, अब मम्मीले पनि हेर्दै हेर्न लाग्नुभयो। अब तपाईँहरूलाई थाहा नै छ म गुरुङको बोली, उसको बोली त पुरा बन्दुकको गोली भन्दा नि तगडा छ नि त फेरि, किनकि बेला बेलामा बम बारुद निस्किरहेको हुन्छ उसको बोलीबाट, गोली मात्रै होइन। उसले दिएको छ दिएको छ है, तर नि मम्मीले जस्ट इग्नोर हान्दै हेर्दै बस्नुभयो कि। एकछिन त आफूलाई ओडा लगाइरहेको छ है, हुन त सायद मम्मीले त्यो वर्ड बुझ्नु भएन होला पनि होइन, म गुरुङले धेरै बोलिराख्ने त्यो वर्ड जुन छ नि गाइज, हो त्यो चाहिँ सायद मम्मीले बुझ्नु भएन होला। अब हेर्नुभयो कि फुल भिडियो हेर्नुभयो भने अब म गुरुङको फेरि त्यो नेचुरल र हुन्छ नि त, जे आयो त्यो याउ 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 सब हुन्छ नि त उसको। अनि त्यस हामीले पुरै हेऱ्यौँ भिडियो। अस्ति मुस्ताङ गएको ऊ र अनि को एउटा भाइसँग गएको थियो नि होइन, फेदि आयो गाइज, हामी फेदि आइपुग्यो। सो यस्तै रहेछ क्या, प्रायः जसो मोटो भ्लगिङ गर्ने मान्छेहरूको नि मुड भनेको एउटै हुने रहेछ क्या। त्यो हुन्छ नि यस्तो गर्छु उस्तो गर्छु भनेर होइन कि ए जाम भने जाम त नि, 2-4 महिना घुमेर आम त नि, यस्तै खालको के। अब भन न, हिजो म घरबाट हिजो शाममा कति बजी निस्केको, 5 5:30 बजी निस्केको म घरबाट होइन। मलाई थाहा थियो नि त, म हिजो घरै बसेर म आज बिहान हिँडेको भए पनि म पुग्न त सक्थेँ नि त बसन्तपुर होइन। तर नि मलाई हिजै राइड गर्नु मन लागेर म डुलिहालेँ, हिँडिहालेको क्या। बरु एक रात होटेलमा बसेँ एक्लै, खानासाना खाएँ, तर चाहिँ म हिजै हिँडेँ है। ल त्यस्तो हुन्छ क्या मन भनेको, मनलाई कन्ट्रोल गर्न गाह्रो छ। वा यस्तो बाटो चाहिँ मलाई ओभर मनपर्छ क्या, साइडमा खोला, घुम्ती, हल्का रोड पेन्टिङहरू, खरानी पुलै गाइस, खरानी पुल होइन, यो ठाउँ, यो पुलको नाम रहेछ खरानी होइन। कस्तो राम्रो सिन देखिरहेको छु उता। त्यो पुलको नाम थियो खरानी, भेडेटारबाट तल हेर्दाखेरि देखिन्छ धराने होइन। मैले भेडेटारै भन्न नजानेको कि त्यो रहेछ, म चुप लाएर बसेँ नि। मलाई यस्तो के हल्का राइम रिदमहरू गर्न मन लाग्छ होइन, शब्दहरू मिलाएर बोल्नको लागि होइन। जो शब्दको गहिराइमा होइन तपाईँ हामी डुब्न सकियो भने त्यो तिनजना हुनुहुन्छ, लिफ्ट दिन अलिक गाह्रो पर्यो, बच्चा पनि हुनुहुन्थ्यो, फेरि चारजना हुन्थ्यो हामी। फेरि यहीँ प्रहरीको चेकिङ भन्ने ठाउँ रहेछ फेरि। ल साथीहरू, ए अब चाहिँ हामी अलि अगाडि गइसकेपछि एउटा चाहिँ अरू नदीको पुल आउँछ क्या होइन, त्यहाँपछि हामी भेडेटारको लागि चाहिँ उक्लिन्छौँ है। यो ढुङ्गा कस्तो राम्रो लाग्छ है घुम्तीमा, कति ठुलो छ नि होइन, ठुलो भन्नाले पनि छुट्टै आफ्नै पोजमा बसिरहेको नि त होइन, उ त्यो दाइ जस्तो आफ्नै पोजमा बस्नु भएको थियो दाइ पनि। ट्राफिक चेकिङ भइरहेको रहेछ। यसरी चाहिँ गाडी राख्नु हुँदैन कहिले पनि गुरुहरू है, दुइटैले अब दुइटैको पछाडिको भागहरू यस्तो क्लोज राखिदियो भने त बिचमा ग्यापै कम भयो नि त। अगाडि ट्राफिक चेकिङ छ है केटा हो भन्नुपर्ने हुन्छ होइन। उनीहरू बिहान ओभरै छिटो हिँडेछ क्या हो, पुरा खत्रै खालको ज्याकेट स्याकेट लगाएर आयो त। जुन ठाउँमा यस्तो पानी जमेको हुन्छ नि अनि माटोहरू आउँछ नि रोडमा, त्यो ठाउँमा चाहिँ तपाईँहरू चल्दाखेरि चाहिँ एकचोटि माथि चाहिँ हेर्नु है। माथि किन हेर्नु भने त्यो ठाउँमा चाहिँ माथि एउटा पहिरिने ठाउँ यस्तो यस्तो हुन्छ क्या, जुन ठाउँमा यसरी माटो पानीहरू जमिरहेको छ नि यस्तो ठाउँमा चाहिँ माथि हेर्नुपर्छ एकचोटि है। अब यस्तो हो नि त, तपाईँहरू जति केयरफुल हुनुभयो नि उति तपाईँहरूकै लागि हो नि त। मान्छेहरू घरमा त केयरफुल हुनुपर्छ, तपाईँहरू त अन रोड, रोडमा त अब झन् होइन, अब दुई चक्के गाडीमा हिँड्दाखेरि धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। आजको राइड चाहिँ म क्या ढुक्क गइरहेको छु है, किनकि यो चाहिँ मेरो धेरै पछिको। ओहो दिदी झुक्किनु हो, आमा ओभरलोड छ त पुरै।
तरकारीहरू आउँदैछ पहाडबाट, तरकारी पुरा सप्लाई भइरहेछ। एकचोटि क्यामेरा पुछौँ है। क्यामेरा जति क्लिन भयो नि उति तपाईँहरूको अब भिडियो यस्तो बबाल देखिन्छ कि। ल आयो क्या, पुल आयो, ओ आयो आयो। ल साथीहरू फाइनल्ली हामी चाहिँ यो पुलमा आइसक्यौँ होइन। घडीमा कति बज्यो? 8 बज्यो, ठ्याक्कै 8 बज्यो। यो तमोर पुल, म त अरुण अरुण भनिरहेको छु, तमोर पुल रहेछ नि त यो। भनेपछि तलको चाहिँ तमोर नदी रहेछ है गाइस। एकछिन रोकौँ न होइन, यसो एउटा दुइटा फोटो हानौँ थम्बनेलको लागि, अनि जाउँ है। बाइक हल्का घाममै राखौँ न। ल साथीहरू तमोर पुलबाट है, उयोमा आएको छ ग्याप देखेको। ल साथीहरू ए अहिले हामी तमोर पुलमा छौँ होइन। वा बाइक बवाल देखिरह होला है।
So good morning everyone, welcome into the channel NQ Moto Vlogs, all the way from Tamor Bridge. So यो ब्रिज चाहिँ भनौँ न हामी भेडेटार कटेपछि अब धनकुटा लाग्दैछौँ होइन, धनकुटा लाग्ने बाटोमा पर्छ। सो अबको राइड चाहिँ त्यही 2 घन्टा म्याक्सिमम् होला।
सो तमोर ब्रिजमा चाहिँ
आइसकेको छु, पुगिसकेको छु। त्यही 1 घन्टा जति लाग्यो यहाँसम्म आइपुग्नको लागि। अनि तपाईँहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लागिरहेछ, यो ठाउँ तपाईँहरूले देख्न पाउँदाखेरि कस्तो फिल भइरहेछ, यस्तै यस्तै भिडियोजहरू हेर्नुको लागि चाहिँ प्लिज च्यानलमा जोइन हुनु होला है।
त्यो माथि कस्तो एउटा घर रहेछ कि दामी, एकछिन जुम गरौँ है, हल्का हल्का होइन पुरै जुम गरौँ न होइन, बवाल देख्यो है कलर पनि। सो मेरो बाइक पनि बवाल देखिरह होला होइन।
ल अब हामी चाहिँ टाइम धेरै वेस्ट गर्दैनौँ, हामी यहाँबाट गइहाल्छौँ है त। Let's continue the ride.
अब हामी चाहिँ यो ठाउँबाट जाँदैछौँ है। फाइनली हामी तमोर नदी क्रस गऱ्यौँ है। अब हामी धनकुटाको लागि लाग्दैछ। माथि चाहिँ ट्राफिकको चेकिङ हुने सम्भावना छ जस्तो लागिरहेछ। यता कता प्रहरी बिट पनि देखे जस्तो लाग्थ्यो, तर छैन रहेछ, त्यो पारी नै रहेछ क्या है। ए रहेछ रहेछ, उ त्यहाँ रहेछ। त्यही त धेरै कुरा बिर्सिन सकिन्छ कि, भुपु माइलोलाई धरी बिर्सिन सकिन्छ, तर मामाहरूको अड्डाहरू जक्सनहरू कहाँ छ भनेर चाहिँ एकचोटि देखेपछि अर्कोचोटि चाहिँ भन्नै पर्दैन है साथीहरू, याद भइहाल्छ। यतातिर चाहिँ हल्का गर्मी गर्मी रहेछ क्या। ओहो धुलो धुलो धुलो, पोल्युसन गाइस, पोल्युसनको चाहिँ सल्युसन निकाल्नु पर्ने हुन्छ है। ल अब जाऊँ, अलिअलि मेमोरिज त मेक गर्नु पऱ्यो नि त ठाउँ ठाउँमा रोकेर होइन। अब यहाँबाट चाहिँ तपाईँको धनकुटा धेरै टाढा छैन है, फेरि बाटो कर्ली कर्ली छ, घुमाउरो छ होइन, धेरै नै टाढा चाहिँ छैन। अब विराटनगर चखेवा, ओ my God, उतातिरको डाँडाहरू हेर्नु न, कस्तो युनिक देखिरहेको छ है। तमोर गङ्गा मुक्तिनाथ मन्दिर ए उता रहेछ। यो ठाउँहरू जङ्गल हो नि त, अनि जङ्गलमा यस्तो हर्नहरू निषेध हुन्छ कि गाइस, हर्नहरू बजाएको राम्रो मानिँदैन। यस्तो टर्निङ चाहिँ जोगियौँ है, यस्तो टर्निङमा त उताबाट पेल्लिँदै आएको हुन्छ क्या गाडीहरू, हेर्नु न यस्तो ठ्याक्क उकालो के। उकाली ओह्रालीहरूमा। अरू के होइन साथीहरू, यस्तो यस्तो राइडमा चाहिँ तपाईँसँग हर्न नबजाउने, हर्न बजाउने भनेर लेखेको रहेछ त। अनि हर्न नो हर्नमा चाहिँ हर्नको सिग्नल काटेको हुन्छ, अनि बजाउनु पर्ने ठाउँमा चाहिँ हर्नकै सिग्नल राखेको हुन्छ कि, किनकि त्यहाँ घुम्ती थियो नि त। यहाँ पनि हर्नको सिग्नल छ, हर्न बजाउने हो यो भनेको। आमामामा, यहाँबाट तल हेरौँ न, जमाना यहीँ रोकेको पहिला पनि बाढी पहिरोको सिजनमा, बर्खाको सिजनमा यसरी पानी सट्ट सट्ट आउँछ है वहाँबाट। उफ, अघिको पुल वहाँ छ तल, हामी यहाँ माथि पुगिसक्यौँ है, कति छिटो, how fast. So anyways guys, I hope you are enjoying with the ride and the view. I love you. NQ Moto Vlogs. अब आफ्नै एउटा युनिक पारामा गइरहेको छौँ हामी होइन। सो We never promote any betting app or कुनै ग्याम्लिङ यताउति होइन, कहिले पनि प्रमोट गर्दैनौँ in the future also for money होइन। अरू कुरा भनेको no smoking, no drinking, just drinking water है, प्योर वाटर, स्टे हाइड्रेटेड। अहिले पनि मेरो झोलामा एक बोतल पानी छ क्या। सो त्यही हो गाइस, स्टे हाइड्रेटेड। जिन्दगीमा यसरी च्याप्प समाउने एकजना चाहिँ चाहिन्छ क्या पछाडि, जुन चाहिँ समयमै पाएको राम्रो। मान्छेहरूको एउटा बानी चाहिँ कस्तो अचम्म क्या है, अब लेस कुरकुरेहरू खाने होइन, अनि प्लास्टिक चाहिँ अनि रोडमा फालिदिने क्या, कस्तो झुक्काउने क्या, सर्ट है सर्ट यस्तो घुम्तीमा चाहिँ हाल्नु हुँदैन होइन, देखिरहेको हुँदैन नि त माथिबाट के आएछ कसो आएछ होइन। साइलाइट त दिनु पऱ्यो नि यार, साइलाइट पनि नदिने यार। यत्रो खाली बाटो छ है, साइलाइट धरि नदिने क्या, के गर्नु, सबैलाई हामीले हामी जस्तो बनाउन सकिँदैन नि त। फेरि सबै हामी जस्तै भयो भने त दुनियाँ खल्लो होला नि फेरि है। हल्का फुल्का आँडे पाँडे मान्छे चाहिन्छ कि। गुठीटार 6 किलोमिटर यस्तोमा उसलाई ओभरटेक गरेर मैले हाल्नु हुँदैन क्या। यस्तो बेलामा के हुन्छ भने हामी दुइटाको गाडीको चौडाइ बेसी भइजान्छ नि त, अनि त्यो चौडाइ बेसी हुनाले उताबाट आएको गाडीलाई घुम्ती पुग्दैन फेरि। हर्न बजाउनु भयो भने माथिबाट आउने गाडीलाई सजिलो भयो नि त, त्यही भएर हर्न चाहिँ बजाउनु पर्ने हुन्छ। बोरिङ भएर होला है भिडियो, तर बोर फिल गर्नु हुँदैन है। अब हेर्नु न, अब भेडेटार टु धनकुटाको भ्लग हो नि त यो, त्यही भएर म तपाईँहरूलाई पार्ट पार्ट बनाइदिइरहेको छु क्या, तर अनकटमा है। फेरि अलिअलि त काट्छु कुनै कुनै ठाउँमा होइन, अति नै अब खासै राम्रो भएन भने। ठमेल मोमो एन्ड स्पाइसी। सरकारी बस रहेछ नि त अनि, त्रिवेणी माध्यमिक विद्यालय स्कुलको बस रहेछ। हामी त मान्ने हो क्या, हर्न बजाऊ भनेपछि बजाउने, तर यहाँको चिन्ह त फरक थियो त हर्नको त यार, तलको चाहिँ नो हर्न हो क्या, तर हर्नकै होला। अब नयाँ नयाँ पेन्टरहरूले अर्कै किसिमले बनाएको होला नि त। ल साथीहरू, दुईवटा गाडी सक्यो, अब म चाहिँ पहाड बसेको छु। गाडी कस्तो झन् राम्रो सिनहरू माथि माथि होला है। त्यो अनकटको चक्करमा है जाऊँ।
हजुरलाई।
हुन्छ।
त्यसो बाजे जाने हो, लगिदिउँ क्या हो बाजेलाई पनि। मैले यहाँ एउटा मान्छे बनाएको होइन, दोस्त मैले दाइ भन्नु लाग्यो, दाइ दाइ भन्नु बानी छ।
ए साथीहरू यार, माइकै जोड्न बिर्सेको रहेछ यार अघि यार, तनावै भयो नि त, माइकै जोड्न बिर्सेको रहेछ कि उयोमा तर्साइदियो यार। ठ्याक्क ऐनामा हेरेको होइन, यस्तो हेरेको त यो माइक त अनि ओपन रहेछ क्या। ला मैले कहाँबाट पो ब्याट्री फेरेको थिएँ यार, वहाँबाट मैले माइक जोड्न बिर्सेँ यार। त्यति बाटोको भिडियो औडा भयो नि त है। अब कोही बात छैन, अब जे हुनु भइहाल्यो होइन। कहिलेकाहीँ यस्तो हुन्छ यार, के के सोचिरहेको हुन्छ अनि सोच्दा सोच्दै के भइदिन्छ के भइदिन्छ। यस्तोमा चाहिँ नो हर्न लेखेको रहेछ क्या, यो चाहिँ नो हर्न जोन हो। ए एउटा कुरा भन्छु है, यदि तपाईँहरू पनि भ्लग गर्दै हुनुहुन्थ्यो होइन, हुनुहुन्छ भने अब जहिले चाहिँ अब ठ्याक्क माइक जोड्न बिर्सेको हुन्छ तर रेकर्डिङ चालु भइरहेको हुन्छ नि, त्यतिखेर झ्यापै माइक चाहिँ नजोड्नु क्या। माइक जोड्यो भने केही फाइदा छैन, त्यतिखेरको क्लिप चाहिँ उसमा आउँदैन, माइकको साउन्ड आउँदैन क्या। त्यो क्लिपलाई चाहिँ अफ गरेर नयाँ क्लिपको लागि चाहिँ बल्ल वर्क गर्छ क्या, पुरानो क्लिपमा वर्क गर्दैन। त्यही भएर मैले अहिलेको क्लिपलाई चाहिँ स्टप गरेर माइक जोडेँ, अनि माइक जोडेपछि बल्ल अनि मैले नयाँ क्लिप चालु गरेँ कि। ल साथीहरू, धनकुटामा 4 किलोमिटर बाँकी छ है, त्यतिको नि केही भिडियो छोडिदिइराख्नु होइन, बनाइदिइराखौँ न। त्यसपछि चाहिँ नन स्टप हान्नुपर्ने हुन्छ भिडियो चाहिँ। धनकुटा बजारभित्र पसेर चाहिँ माथि निस्केर जाऊँ है अर्को बाटोबाट है। ल यार यो भाइलाई बाँदरले टोकिदियो क्या। बाँदरै बोकेर हिँडिरहेको थियो, बाँदरले टोकिदियो फेरि। धनकुटा 3 किलोमिटर बाँकी। ल फाइनली अब धरानबाट अब धनकुटा आइपुग्न लागिसक्यौँ होइन। सो त्यसपछि चाहिँ अब नयाँ प्लेस, हल्का नयाँ ऊर्जाको साथ जानुपर्ने हुन्छ है। यस्तो खाजासाजा खाऊँ होइन धनकुटामा, अनि मात्रै जाने हो यहाँबाट चाहिँ, हल्का इनर्जी लिएर जाऊँ। धनकुटाको त्यहाँ बस पार्क छ नि त, बस पार्कमा यसो खाजासाजा खाऊँ अनि बल्ल अनि चल्नुपर्ने हुन्छ। एकछिन बाइकलाई रेस्ट पनि हुन्छ नि त, तातिरहेको छ अघिबाट। अनि यस्तो के फेरि चिसो ठाउँमा तपाईँहरूको अब गोप्रोहरूको ब्याट्री पनि छिटो नै डाउन हुन्छ क्या, त्यही भएर तपाईँहरूले चार्जर चाहिँ बोकेरै हिँड्नुपर्ने हुन्छ। पावर ब्याङ्क चार्जरहरू भयो होइन। वा अब यो थरी थरीको यो बवाल रुखहरू देखिन थाल्यो है। अब धनकुटा 2 किलोमिटर। जस तपाईँहरू आफै गएको जस्तो फिल होस् न, तपाईँहरूले आफै चलाए जस्तो फिल होस् क्या, म त त्यही भन्छु। धनकुटा पुगेर एउटा भिडियो चाहिँ हाल्नु पऱ्यो है तमोर पुलको। ल साथीहरू फाइनली धनकुटाको बोर्ड आइसक्यो है। धनकुटाको बोर्ड ट्याक्क दामी देखेको तर यार है, ग्रिनमा व्हाइट के ट्याक्क रमाइलो लाग्छ यार होइन। हरेक ठाउँसँग केही न केही याद जोडेको हुन्छ नि त। अब त्यही हो, कुनै ठाउँ कसैसँग गएको हुन्छ, कुनै ठाउँ कोसँग गएको हुन्छ होइन। केही त छ जे गतिलो परिरहेको छैन, त्यसले गर्दा चाहिँ बाइक राम्रो पर्फर्मेन्स गरिरहेको छैन होइन। हो सबभन्दा रिस्की भनेको यही हो ल। ठ्याक्क यसरी टेम्पोको दायाँ बायाँ निस्किने गरी यसरी काठहरू बोक्छ नि, काठहरू फलामहरू अनि गलैँचा के अरे त्यो कार्पेटहरू हुन्छ नि, यस्तो लिएर जान्छ नि त, पाइपहरू, लास्ट रिस्की हुन्छ क्या। ल साथीहरू अब धनकुटाको चोक आइपुग्नु धेरै टाढा छैन होइन। धनकुटामा चाहिँ हामी लगभग लगभग आधी घन्टा 15-20 मिनट चाहिँ रोक्छौँ। 15-20 मिनट रोकेर सब काम धन्दाहरू सक्छौँ होइन, खानेदेखि लिएर चार्ज गर्नेसम्म। अनि त्यहाँपछि बल्ल अनि हामी चलिहाल्छौँ। ल गाइज हामी जाने बाटो चाहिँ अब यहाँबाट देब्रे हो कि अरे होइन, तर हामी जाने चाहिँ अहिले तत्कालको लागि चाहिँ धनकुटा बजारतिर जाऊँ। सङ्खुवासभा बसन्तपुर चाहिँ यताबाट जानु छ है। सो फाइनली हामी धनकुटा आइपुग्यौँ होइन। धनकुटा बजार 500 मिटर अगाडि छ, तर हामी बजारैको बाटोबाट भित्रबाट माथि निस्किन्छौँ क्या, माथि रोडमा। ल धनकुटा नेपाल विद्युत प्राधिकरण यहाँ रहेछ। एउटा भ्लगरले अर्को भ्लगरलाई हेर्दा देख्दाखेरि चाहिँ अलिक कस्तो छुट्टै एउटा फिल आउँछ कि को होला, के गर्दा कहाँको होला भन्ने हुन्छ नि त, त्यस्तै कि। ल फाइनली धनकुटा। एकछिन यहाँ रोकौँ, चिया खाऊँ अनि जाउँ है। Thank you so much for watching my video for today. Lots of love. NK Moto Vlogs. Take care. Have a nice time. Bye bye. Bye bye.